हाई एभ्रिवान, नमस्ते। म चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यो चाहिँ मैले चाहिँ के अरे गोलभेडा चाहिँ नेपाली तरकारी बनाएर खानुलाई ल्याएको नि त, तर एकपल्ट बनाएर खायो त्यहाँबाट छैन है, अनि बिग्रिन्छ भनेर चाहिँ मैले चाहिँ सलाद बनाउँदैछु। केरा, आलु, गोलभेडा मात्रै छ। अनि यहाँ यो रेडी गरिराखेको छु मैले चाहिँ। अनि भन्दाखेरि नुन लगाउँछु। यस्तो सलाद चाहिँ अझै यसमा क्याप्सिकम है के के हालेर धेरै खान्थ्यो के हामीहरू। यो चाहिँ के भन्छ ब्ल्याक पेपर के व्हाइट पेपर रहेछ यो। यति। अनि मैले चाहिँ के लगाउँछु भने यो ल्याएको छु क्या, कस्तो हाँच्यो आएको क्या, दही ल्याएको छु। यस्तै गरेर खानुलाई मैले चाहिँ दही र दुध लिएर आएको। यहाँ चाहिँ दुध दहीहरू, घिउहरू, गाई गोरु भैँसीहरूको मासुहरू गन्दै नमन पराउने छन् कि, दुधहरू पनि मन नपराउने, दुध दही केही नमन पराउने, अलिकति बास्ना पनि मन नपराउने छन् सबैजना सन्तानै। मेरो छोरी पनि त्यस्तै भइरहेछ अहिले त, दुध पिउ भन्यो भने ए गरिदिन्छ भने, किन भन्छु, नेपालमा त पिउँथिस् त भन्छु, ए गरिदिन्छ है मातिएको। अनि सबैजना सन्तानले मन पराउँदैन रहेछन् दुध दहीहरू घिउहरू। अनि राँगा भैँसीको, अनि त्यही भएर दुईटा लगाउँ कि एउटैले पुग्छ हो, दुईटा लगाउँछु ल। म चाहिँ सन्चो नभएर है, म चाहिँ खासमा चाहिँ आज के अरे मकै बारीतिर जानु पर्यो, भोलि चाहिँ झरी देखाइराखेको छ अनि चिसो पनि छ। अहिलेदेखि दिन त ढुम्म भयो हुनु थाल्यो, अघि चाहिँ घाम थियो। मकै बारी नसक्दै भए पनि जानु पर्यो भनेर हिँड्दै थिएँ, जाँदै थिएँ, जाँदा जाँदै पर रोड यताको रोडमा पुग्दा नै ए यस्तो हुँदै के गइराख्नु, बरु मजाले ठिक भएर जान्छु, जाँदिनँ भनेर म चाहिँ त्यतै त्यतै फेरि अर्को यो परतिरको जङ्गलतिर डुल्नु पर्यो, टुसाहरू पलायो कि पलाएन भनेर जाँदै थिएँ। त्यता पनि जानु मन लागेन, हिँड्नै मन लागेन क्या। त्यहाँबाट म चाहिँ तल बजारतिर गएँ, त्यहीँबाट बजारतिर गएर चाहिँ मैले चाहिँ केरा ल्याएँ अनि गोलभेडा थियो। अनि म चाहिँ यस्तो पाराले पो खानु पर्यो भन्ने सोचाइ भयो क्या मनमा। अनि आएर त्यो आलु उसिनेर खानु रोपे ल्याएको आलु पलाएछ भने, अनि यो व्यापारीहरूले चाहिँ केमा राख्छन्, पलाउँदैन पनि। मैले उसिनेर खाने आलु मिठो भनेर ल्याएको साउजीले अझै बेचिराखेको छ, आज पनि देखिराखेको थिएँ, दिनदिनै त्यहाँ राखिराखेको छ बिहान बिहान। तर मेरो चाहिँ पलाइसकेछ भने मैले ल्याएको चाहिँ अघि पो उसिन्नु पर्यो भनेर निकाल्छु, पलाइराखेको माथि एक दुईवटा लगेर रोपिदिनु पर्यो। सन्चो छैन, सन्चो छैन, के गर्ने होला। ल म खाएँ ल, कतिको मिठो भयो, मिठो हुन्छ यस्तो, मलाई थाहा छ, हामी पहिला खाएन। अझै अन्डा पनि त्यहीँ मिसाउँथ्यो, मैले चाहिँ अन्डा चाहिँ नमिसाएको, अन्डा चाहिँ बाहिर राखेको। ल।
यो चाहिँ ब्रेड हो है। ब्रेड भन्ने के भन्ने हौ? अघाएँ अघाएँ हौ। यो एउटा खान्छु है, अन्डा चाहिँ सिद्धाइदिनु पर्यो। सलाद र ब्रेड चाहिँ राख्नु पर्यो। दुध पनि ल्याएको छु क्या। पानी मिठो लाग्दैन है। तिर्खा लागेको बेला मात्रै पानी पिउने मात्रै, नत्र पानी मिठै लाग्दैन। ल दुध, पानीको सट्टामा दुध। एक झोला ल्याएको छु दही र दुध। दुध धेरै ल्याउनु पर्छ कि क्या हो? 10 प्याकेट दुध, 10 प्याकेट दही। दुध भए यसरी स्वाट्ट पिउनुहुन्छ नि। ल यति चाहिँ उबारे है, खाइसकिनँ, देखिँदैन पो के हो। यति चाहिँ उबारेको छु, अघाएँ। भरे खान्छु। अझै गोलभेडा पनि छ है, आलु पनि छ, तर यति नै होला। मैले यस्तो बनाएर खाने चाहिँ कि खान्छु कि थाहा छैन। गोलभेडा चाहिँ मैले चाहिँ खालि त्यस्तै अलिक मसिनो मसिनो भेट्यो भने ल्याउँछु क्या त, नेपाली तरकारी बनाएर खान्छु भनेर अनि ल्याएर एकपल्ट बनाएर खायो। त्यहाँबाट एकपल्ट बनाएर खाँदा अब कति लगाउनु र होइन, 4-5 दाना लगाइदिन्छु अनि म एक्लैलाई। अनि त्यहाँबाट फ्रिजमा राख्यो, 2-3 ताल ढुसी परिगएको निकालेर फालेको छु अनि बिर्सेर त्यत्तिकै। अनि त्यही हुन्छ भनेर हिजो हतार राति निकालिराखेको, बाहिर निकालेको बिर्सिसकेको थिएँ मैले। फ्रिजभित्र मैले त्यो मसिनो खाले गोलभेडा राखेको छु, नेपाली तरकारी बनाएर खान्छु भनेर राखेको छु भनेर बिर्सिसकेको थिएँ। हिजो बेलुका यस्तो दिमागमा आइराख्यो क्या, अनि त्यही भएर हतार निकालेँ बेलुका। अनि बिहान चाहिँ बनाएर खानु पर्यो भनेर सोचेको थिएँ। बिहान पनि त्यत्तिकै मकैबारीतिर जान्छु भन्दै उभे यहीँ अन्कनिए कति, अनि त्यहाँबाट हिँडेको है, टाउको भारी हुन्छ। अनि के मेरो हजुरहरू मलाई चाहिँ के लाग्दैछ भने म किन यस्तो बिरामी भएको भने नि मुटु के मुटु। अस्ति त्यहाँ त्यो जडीबुटी डक्टर नि बुढी आमै छ क्या, बजू जस्तै, बजै भन्दा पनि हुन्छ, तर कस्तो ट्यालेन्ट के यो चाइनाको जडीबुटी डक्टरको 100 जना भित्रको त्यो पनि एकजना रे क्या, एकदम ट्यालेन्ट। अनि नारीबाट गर्छ नि त जडीबुटी गर्नेहरूले त, नारी छामेर गर्छ नि त होइन, कहाँ के छ भनेर सोध्नु चाहिँ सोध्यो के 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 सोध्यो, रिङ्गटा लाग्छ भन्नेहरू सोध्यो, लागेको थिएन नि त है, रिङ्गटा चलेको थिएन, अनि छैन भने। अनि त्यहाँ त्यति चेकअप गराइराखेर मकैबारीतिर गएको, अनि मकैबारीबाट फर्केर आउँदा चाहिँ टाउको दुख्नु थाल्यो क्या मेरो चाहिँ। अनि म चाहिँ घाम पनि त्यस्तो छैन, पछि गर्मी महिनाको घाममा त म त्यस्तो टाउको दुख्दैन त्यसरी डुली हिँड्दाखेरि, अनि कस्तो यस्तो जाडो महिनाको यस्तो घामले टाउको दुख्यो भन्ने सोचाइ भयो क्या मलाई चाहिँ। त्यस्तो सोच्दै आएँ। गर्मी चाहिँ भएको थियो है, अब ज्याकेट बाक्लो लगाएको होइन, अनि घाम थियो, घाममा त्यो लसुनहरू खनी हिँड्दा चाहिँ गर्मी चाहिँ भएको थियो मलाई। अनि त्यस्तो घामले चाहिँ पोलेको थिएन के। अनि किनभने यहाँतिर चाहिँ अहिले चाहिँ हाम्रो नेपालको मङ्सिर पुसको जस्तो जतिको मौसम छ है चिसो यहाँ चाहिँ अहिले। अनि घाम ताप्दाखेरि तातो हुन्छ क्या अहिले चाहिँ, बाहिर निस्केर घाममा बस्यो भने मजाको हुन्छ। नेपालमा त चैत वैशाख, ए चैत वैशाख रे, मङ्सिर पुस माघ कहिलेतिर चौरमा बसेर सुन्तला बदाम खाने, घाम ताप्ने हुन्छ नि, हो त्यस्तो गर्दाखेरि अहिले चाहिँ घाम तातो छ क्या। अस्ति अस्ति चाहिँ चिसै हुन्थ्यो, अहिले चाहिँ त्यस्तो छ। अनि त्यस्तो घामले मेरो टाउको कसरी दुख्यो भन्दै आएँ, अनि आएर टाउको दुख्यो, अनि ललाक लुलुक त्यतिकै, अनि त्यतिकै अब त्यही घामले टाउको दुखेको होला भनेर सुतेँ। भोलि त ठिक भइहाल्छु नि, अब सुतेँ रेस्ट गरेपछि भने आएर अनि खाना खाएर सुत्यो। बिहान त टाउको त भारी भइराखेको, ठिक भएको छैन, त्यतिकै भित्रै बसेँ। अनि अस्ति बिरामी हुँदा चाहिँ मेरो यहाँभित्र केले थिचेको जस्तो लाग्थ्यो क्या, अनि हल्का त्यस्तै पनि भयो क्या। अनि मेरो बुढाले पो हिजो भन्दै थियो, अनि मुटुले हो, मुटु अलिक उस छ अरे भन्यो, अनि त्यहाँ भनेको सुनिनस् त भन्दै थियो क्या। अनि मुटु अलिक बिरामी छ भनेको सुनिनस् त्यहाँ भन्यो, अनि मुटु भनेकै त बुझिनँ के भन्यो भन्यो नि। अनि बुझ्दिनँ नि त सबै फ्याट्टै फ्याट्टै बुझ्दिनँ, छिटो बोलिदियो भने त बुझ्दिनँ म। अनि त्यहाँबाट त्यो रिङ्गटा लाग्ने, अनि ढाड दुख्छ कि दुख्दैन त्यस्तोहरू चाहिँ सोध्दै थियो कि त्यो नारी छाम्दै। अनि टोयलेट कस्तो छ, निन्द्रा कस्तो छ भने, अनि निन्द्रा चाहिँ हतार भने, निन्द्रा चाहिँ लाग्दैन भनेर म चाहिँ त्यो युट्युबले बिगारेको होला सोध्छु क्या म चाहिँ मेरो निन्द्रा चाहिँ, किनभने त्यो युट्युबमा लाइभ बसेको मान्छेहरू साथीहरू थाहा पाएपछि चाहिँ तिनीहरूको लाइफभरिमा रातभरिमा डुल्थे नि, रातभरि डुल्थे नि त। अनि त्यसले चाहिँ अलिक निन्द्रा त्यो बेलादेखि चाहिँ निन्द्रा बिग्रेको छ क्या मेरो। अनि निन्द्रा चाहिँ लाग्दैन भने, अनि तिनीहरू सबै लेखिदियो दबाई, निन्द्रा छिटो ननिधाउने त्यस्तो त्यस्तोको है। अनि त्यहाँबाट त्यो मुटुको पनि भनेको रहेछ, तर त्यो चाहिँ बुझिनँ मैले। अनि हिजो मेरो केटोले भन्छ मुटु अलिक बिरामी छ भन्दै थियो त, अनि छैन छैन भनिस् तैँले चाहिँ, यस्तोमा दुख्छ भन्दा दुख्दैन भनिस्, अनि बुझिनँ नै मुटु भनेकै, अनि के त अनि दुख्दैन भने नि भने, अनि टाउको दुख्छ भनेको पनि दुख्दैन भनिस्, रिङ्गटा लाग्छ भनेको पनि लाग्दैन भनिस् भने, अनि त्यो बेला लागेकै थिएन मलाई, रिङ्गटा पनि लागेको थिएन, टाउको पनि दुखेको थिएन, अनि कसरी भन्नु त भन्दा त्यो बेला चाहिँ सुरु भइसकेको थियो कि के हो कि मैले चाहिँ थाहा नपाएको, चाल नपाएको, अनि मकैबारी दौडेँ होइन, सन्चै थिएँ, अनि तर सुरु भइसकेको थियो कि के हो, अनि त्यो डक्टरले चाहिँ थाहा पायो कि हो कि, अनि सोध्दै थियो, अनि रिङ्गटा पनि लाग्दैन भनिस्, टाउको पनि दुख्दैन भनिस्, मुटु पनि केही छैन भनिस् भने क्या। अनि तर त्यो डक्टरनीले भन्दै थियो मुटु अलिक बिरामी छ भन्दै थियो, अनि तिनीहरू सबै दबाई लेखिदिएको छ र दबाई पनि छ, खाइसकेको छैन, बिहान बेलुका पिउनुपर्छ। त्यो जडीबुटीको के के हुन्छ त्यो जडीबुटी त हेरिबस्यो भने त खाइँदैन है। पहिला पहिला चाहिँ मैले यो रुगा लाग्दा कि चिसो लाग्दा चाहिँ दम हुने भयो कि मलाई चाहिँ, त्यसको पनि त्यहीँ देखाएको थियो। अनि राम्रो भएको छ त्यो चाहिँ। अनि त्यो बेलामा हेरेको के के राख्दो रहेछ दबाई भनेर, सुन जोखाइ है, ग्राम ग्रामको हिसाबले गनेउलाको टुक्रा, च्याउकिरी, नचिनेको के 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 त हाम्रो जाँड बनाउने मार्चा हुन्छ नि, मार्चा हो, त्यो मार्चाहरू त पोलेको हुँदो रहेछ भने, त्यो मार्चालाई पोलेको, अनि के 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 जौहरू सबै डढाएको जौहरू के के मिसाउँछ क्या त्यो भित्र चाहिँ। धेरै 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 धेरै, मलाई नामै थाहा छैन कुन के के हो त्यो, धेरै एक एक ग्राम सबै मिसाउँछ त्यहाँ। 1 ग्राम भन्नाले होइन, 1 ग्राम त खोइ ग्राम जस्तै कति कसरी जोख्छ त्यो सुन जोख्ने तराजु जस्तैले जोख्छ। अनि त्यस्तो गरेर उनीहरूले बनाएर दिन्छ क्या त्यहाँ पकाएर। उनीहरूको त मेसिन हुन्छ नि त, हामीले घरमा पकाउँदा पनि हुन्छ हुनु त, तर हामीले उनीहरूले बनाइदिएको चाहिँ उनीहरूको चाहिँ त्यहाँ छान्ने कसरी छान्ने के सबै हुन्छ नि त। अनि उनीहरूले बनाएर दिएको चाहिँ राम्रो हुन्छ क्या। अनि ठिक ठिक प्याकेट प्याकेट बनाएर दिन्छन् बिहान बेलुकाको त्यस्तो। अनि घरमै पकाउँछु भन्यो भने पनि उनीहरूले कागजमा त्यहाँ बिहानको एक पोका बेलुकाको एक पोका त्यस्तै गरेर पोका पोका बनाएर दिन्छन्। अनि तर दबाई नै तर उनीहरूले बनाइदेऊ आफैले भन्यो भने चाहिँ उनीहरूले बनाइदिन्छन्, ठ्याप ट्याप प्लास्टिकमा पोका पारेको रेडी गरिदिन्छन् है। अनि त्यो दबाई खाँदैछु मैले चाहिँ, र पनि राम्रो भएको छैन। अनि आज बिहान पो मैले सोच्दै हिँडेँ कि त्यो बजार जाँदा यहाँ ढुङ्गाले थिचेको जस्तो लाग्ने क्या, केले खै के केले थिचेको जस्तो यहाँ लाग्छ क्या मलाई। अनि त्यो त त्यो मुटु पो हो कि के हो भन्ने चाहिँ शङ्का लाग्यो क्या मलाई चाहिँ। त्यही होला अब त्यो डक्टरनी, जडीबुटीको डक्टरनी बुढीले चाहिँ मुटु अलिक बिरामी छ भन्यो क्या मेरो केटोले। अनि चाहिँ त्यो ढुङ्गाले थिचेको जस्तो लागेको त त्यो हो कि के हो भयो मलाई चाहिँ। अनि चाहिँ त्यही भएर चाहिँ म चाहिँ यस्तोहरू खाइराखेँ क्या, नत्र कहाँ यस्तोहरू खाइहिँड्छु म। भोक भोकै हिँडिहिँड्छु, पाएको बेला भक्कु खायो, त्यहाँबाट उछिटिएर अब भोक हिँड्ने बेलामा भोक लागेको हुँदैन, अनि कता पुगेर भोक लागेको हुन्छ, अनि कहाँबाट खानु? अब बजार भएको ठाउँमा त किनेर फ्याट्टै खायो, नभएको जङ्गलतिर हुँदा त अनि त्यत्तिकै हुन्छ नि त। अनि यस्तोहरूले मुटुलाई राम्रो हुन्छ होला भनेर चाहिँ मैले यस्तो बनाएर खाएको है मेरो हजुरहरू। Bye bye. म जस्तो बिरामी नहुनु होला। अब म त